चितवनको भरतपुर महानगरपालिका 29 स्थित केराबारीमा बस जस्तै आकृतिको वस्तु देखिएको छ।
दर्शकवृन्द, हामी बस जहाँ चाहिँ बगाएको थियो यो ठ्याक्कै केराघारी होइन, केराबारी भनिन्छ। यो केराबारी भन्ने ठाउँको तलपट्टि चाहिँ बस हामी देखाइरहेका छौँ। हो, यो भागमा बस, रातो कलरको बस यहाँनिर छ। हामी बिल्कुलै देखाइरहेका छौँ। यहाँनिर चाहिँ केराबारीमा तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ र यहाँको स्थानीय कसले देख्नु भएको? होमबहादुरको, होमबहादुर अहिले फोन भएको तपाईँ हो? अहिले मैले कुरा गरेको। तपाईँले कतिखेर देख्नुभयो यो यहाँ ठाउँमा चाहिँ? भन्नुहोस् न, भन्नुहोस् न।
3 घन्टाभन्दा अगाडि देखेको।
3 घन्टा। अनि यतिखेर चाहिँ त्यो समयमा तपाईँको प्रहरीहरूले खोजिरहेको थियो, उहाँहरू यो ठाउँमा आउनु भएन?
होइन, फोन गरेको 2 घन्टा 3 घन्टा प्रहरीले पनि जानकारी गराएको, समयमा हामीले फोन गराएको, तर अहिलेसम्म आउनु भएन प्रहरी।
तपाईँले यो चाहिँ 3 घन्टा अगाडि देख्नुभयो र देख्नु बित्तिकै प्रहरीलाई फोन गर्नुभयो, सहयोगमा गर्नुभयो, त्यसपछि हामीलाई फोन गर्नुभयो, हामी तुरुन्तै आयो। तपाईँले कति मिनट अगाडि फोन गर्नुभएको थियो? मसँग 15 मिनट अगाडि फोन गर्नुभएको थियो होइन? म तुरुन्तै मुगलिङबाट आइपुगेँ र अहिले पनि दर्शकवृन्द अहिलेसम्म प्रहरीहरू आइपुगेको छैन। हामीले इलाका प्रहरी कार्यालय मुगलिङलाई खबर गरेका थियौँ र उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। एपिएफको टोली देवघाटबाट आउँदै हुनुहुन्छ र यतिखेर हामी देख्न सक्छौँ यो ठाउँमा स्थानीयहरू मात्रै हुनुहुन्छ र कोही पनि हुनुहुन्न। र हामी अझै पनि देखिरहेका छौँ यो ठाउँमा बस बिच यो जुन त्रिशुली नदीमा चाहिँ अड्किएको छ र त्यहाँ पानीको चाहिँ जुन ऱ्यापिड चाहिँ बेला बेलामा आइरहेको दृश्य तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने यहाँनिर चाहिँ यो बस रहेको छ, रातो कलरको रहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि प्रहरीहरू आइसकेपछि हामी त्यसको यकिन पक्कै तपाईँहरूलाई गराउनेछौँ।
त्रिशुलीको बीच भागमा देखिएको वस्तु यकिन गर्न गोताखोरलाई खबर गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले बताए।